यहाँ चाहिँ हाम्रो खोलामा चाहिँ काम सुरु भएको तेस्रो दिन हो नि त, अनि आज यतिसम्म काम भएको छ। यहाँ चाहिँ मेरो सुँगुरहरूले चारो खाँदैछ, मजाले खाँदैछ। यो चाहिँ नेक्स्ट यो के अरे अर्को हो जेसिबी। यहाँ चाहिँ यति धेरै मान्छेले काम गर्दैछ। हाम्रो झरना पनि फोरेर यस्तो बनाएको छ। परतिरको ट्र्याक्टरले चाहिँ हाम्रो सामान ल्याएको, तर यहाँ बाटो ब्लक भइरहेछ नि त, पसलको सामान हो, बाटो ब्लक भएको कारणले त्यो त्यतै अड्केर बसिया छ। अनि यहाँ चाहिँ यसरी उयो गर्दैछ, जाली हाल्दैछ है सबैजनाले ड्याम कि ड्याम। यहाँ हुनुहुन्छ हाम्रो नवीन भाइ, अनि यता ध्याने दाजु,
तिमीलाई पनि त्यही भन्नु, दुईको परसम्म हाल्नुपर्छ।
अनि यहाँ विकासी दाजु, अनि यहाँ पनि छ टिप्पर।
त्यसरी बरु
यो टिप्परले चाहिँ यो के भन्छ सामान ल्याएको टुप्पा। यहाँ छ सोनाबुङ मेरो छोरी, दादासँग खेल्दैछ। सोनाबुङ बिर्सेको मामु,
हाँसिदियो, कुटकुटी लगाइदियो, हाँसा हाँसा मामुलाई हाँसिदियो।
बिर्सेको, बिर्सिन्छ उसले त आजभोलि त। अनि यहाँ भित्र पनि छ तास खेल्दै गर्ने मान्छेहरू, खाना खाने मान्छेहरू थुप्रै छ। यहाँ भित्तामा चाहिँ जालीहरू छ। अनि यता पनि छ अर्को स्काइभेटर। स्काइभेटर चाहिँ यो चाहिँ अस्तिदेखि काम गर्दै गरेको हो, अर्को चाहिँ नयाँ आएको हो, फेरि परतिरको काम गर्दै थियो नि त, नयाँ आएको। अनि यहाँ परतिर पनि छ एउटा ट्र्याक्टर, यो पनि कम्पनीकै हो। यहाँ चाहिँ यति धेरै ब्यारेलहरू, ढुङ्गा चाहिँ फोरेर यहाँ यति धेरै ढुङ्गाहरू निकालिरहनु भएको छ। यो ढुङ्गा ठुलो थियो नि त, अनि यो ढुङ्गा चाहिँ आधी नै फोरेको छ। आधी त्यति आधी त होइन रहेछ, ठिक ठिकै फोरेको रहेछ। यो साइडबाट होइन रहेछ, यो साइडबाट फोरेको रहेछ। म नि त्यति धेरै हेर्नु आइराख्नु भ्याउँदिनँ नि त, अब खाना खाजा अब सुँगुर कुखुरा नानी भन्यो होइन, त्यत्तिकै म भुलि जान्छु। अहिले चाहिँ यति धेरै बिजी, यति धेरै बिजी होइन, एकछिन पनि बस्नु पाइरहेको छैन नि त। अनि पुरा खुट्टा पनि दुखेर है, पैतालाहरू पोलेर। अनि यहाँनिर यति धेरै ढुङ्गा निकालेछ, यो सब जाली भर्नुको लागि हो। अब यो यहाँको ढुङ्गा चाहिँ यतैतिर सायद उयो गर्छ होला, किनकि अब यो पोल पनि ढल्नु लागेको छ नि त, हो त्यहाँतिर पनि राख्छ जालीहरू। अनि यता अब कता कता उनीहरूले हेरेर, यता गाउँको मान्छेहरूले हेरेर राख्छ होला। अनि यहाँ चाहिँ छ हाम्रो गर्मीमा पौडी खेल्ने दह। अनि उ त्यो ढुङ्गामा चाहिँ उयो के भन्छ लुगा धुनु, सुकाउनु, नुहाइधुवाइ गर्नु चाहिँ एकदम राम्रो हुन्छ त्यहाँनिर, किनकि त्यहाँदेखि परतिर पनि सानो दह छ नि त, अनि त्यहाँनिर धारा लायो भने झन् राम्रो हुन्छ। तर अब बाढी आएर निकालिहाल्छ, त्यही भएर हो। यहाँ चाहिँ छ हाम्रो दह, त्यति साह्रो गहिरो छैन, ठिक्कको छ। बिचमा चाहिँ अलिकति थोरै गहिरो छ होला। यो चाहिँ ठुलो मान्छेहरूको लागि चाहिँ कति पनि होइन, तर बच्चाहरूलाई चाहिँ अलिकति डेन्जर हुन्छ। अनि हो यस्तो छ है। अब यसको पुच्छर चाहिँ कहाँ छ मलाई थाहा भएन, यस्तो टाउको मात्रै रहेछ। अनि हो यति यति काम भइरहेछ है। ओइ ठिक्क चिप्लेर झन्डै मरे बा। मेरो त्यस्तो चप्पल छ कि चिप्लेको चिप्लेकै गर्छ हौ छ्या। अनि लास्ट बिजी, अनि यो के भन्छ भिडियोहरू पनि बनाउनै पाउँदैन, नत्र यस्तो तपाईँहरूलाई पनि हेर्नुहुन्थ्यो के कति काम भएछ भनेर होइन। त्यस्तो त्यस्तो भइरहेछ। यहाँ छ नागिन, नागिन हूँ मैं, नागिन हूँ, नागिन के टाउको यहाँ है। हो यसरी काम चाहिँ भइरहेको छ है, धमाधम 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 काम भइरहेछ। ओहो ब्लर।
खाना खाने मान्छे पनि छ, तास खेल्ने मान्छे पनि छ, काम गर्ने मान्छे पनि छ। मेरो छोरी रुँदैछ। हेलो हेलो भन न, केही देखेन नि। भुम भुममा जाने सोनाबुङको बुम बुम। अब अझै यहाँनिर काम गर्ने मान्छेहरू पनि खाना खानु बाँकी छ नि त। अब बिस्तारै टाइम टाइममा अघि ड्राइभरहरूले खानुभयो, अब त्यहाँनिर दुई तिनजना अरूले खानुहुँदैछ। त्यस पछाडि चाहिँ यहाँ काम गर्ने मान्छेहरूले खान्छ खाना। केही देखेको छैन है कस्तो आउँदैछ भनेर, केही पनि देखेको छैन घामले गर्दाखेरि। सोना सोना। यहाँनिर हाम्रो विकास दाजु चाहिँ कविता हेरेर बस्नु भएको छ।